भुवन जन्मस्थेम भङ्गादि लीले विनीत विवित भूत व्रात रक्षेक दीक्षे श्रुति श्रीसी विदीप्ते ब्रह्मणे श्रीनिवासे भवतु मम परिस्मिन शेमुषी भक्ति रूपा। यो श्लोक जो मैले अहिले भने यो अरबौँ खरबौँ वर्ष अगाडिको वेदवेत्ताहरूले भन्दै आएको र मैले पनि त्यो गुरु परम्पराबाट त्यसैले उद्धृत गरेर भने। के भने त भन्दाखेरि अहिले त हामी यहाँ अहिले मान्छेको रूपमा कोही राजनीति, कोही धार्मिक, कोही के, कोही के, कोही के भएर यहाँ अगाडि आएका छौँ। 100 वर्ष अगाडि हामी कहाँ थियौँ? अहिले मात्रै भनिसक्यौँ हामीले, आत्मा कहिले पनि मर्दैन भनिसकेका छौँ, वास्तवमा मर्दैन। यो जुन साइक्लिङ छ भगवान्को 84 लाख भनेर हामी जुनसुकै धर्मले भनिरहेका छ, 84 लाख वर्ष अगाडि हामी कहाँ थियौँ त? हालाकि यो अहिलेको जुन 12 कल्प छ, यही कल्प मात्रै 1 अरब 95 करोड 58 लाख 85 हजार 118 वर्षमा हिँडिराखेको छ। हाम्रो अहिले उहाँले पनि यही कुरा गर्नुभयो, धर्मको विषयमा कुरा गर्नुभयो। अब हामीले मानव भएको नाताले हामी यहाँ अहिले आएका छौँ। यो मानव धर्म हो। मानव धर्मभित्र मानव मात्र पर्दैनन्, पशु पनि पर्छन्। मानवले पशुको रक्षा गरेन भनेदेखि कसले गर्ने? मानवले त्यो सूर्यको रक्षा गरेन भनेदेखि, यो इन्भाइरोमेन्टको रक्षा गरेन भनेदेखि, यो सबै संसारलाई, यो पृथ्वीको रक्षा गरेन भनेदेखि, अन्तरिक्षको रक्षा गरेन भनेदेखि कसले गर्ने हो? त्यस कारणले मानव धर्म अत्यन्त दिव्य धर्म हो। यही धर्मलाई अनादिकालदेखिको हाम्रा ऋषिमुनिहरूले व्यास पाराशर्य वच सुधामुपनिषद दुग्धादि मध्योद्घृताम संसाराग्नि विधिपन व्यपगत प्राणात्म सञ्जीविनीम पूर्वाचार्य सुरक्षिताम बहुमति व्याघात दूरस्थिताम आनितान्तु निजाक्षरे सुमनसो भौमा पिपद्वन्मम। यो पनि हजारौँ वर्ष अगाडि एउटा ऋषिले भन्नुभयो, यो मैले गरे होइन है, म त एउटा सानो एउटा क्षुद्र मात्रै अहिले एकछिनलाई म मान्छे भएर यहाँ आएको छु, तर मेरा गुरुहरूले अनादिकालदेखि अरबौँ खरबौँ वर्षदेखिको गर्दै आएको कुरालाई मैले यहाँ तपाईँहरूको समक्षमा प्रस्तुत गर्दैछु भनेर उहाँले भन्नुभयो। यही कुरा हामी गर्दैछौँ अहिले। धर्म भनेको के? धेरै कुरा आयो। धर्म भनेको के? सूर्य धर्म हो, त्यो ताप धर्म हो, पानी पर्नु धर्म हो, यो पृथ्वी धर्म हो, अन्तरिक्ष धर्म हो। धर्म भनेर यो थोरै चाहिँ यो वैष्णव धर्म, शिव धर्म, यो धर्म होइन नि। धर्मको बिउ त्यहाँ छ। त्यस कारणले अखिल भुवन जन्म यसलाई स्थेम भङ्गादि लीले कसले राखिराखेको छ, कसले यसलाई टिकाइराखेको छ, कसले अनादिकालदेखिको आइरहेको छ। कतिपल्ट हामी जन्म्यौँ, कतिपल्ट हामी अब फेरि मरेपछि कहाँ जाने त मेरो? Do you have anything with you? छैन नि। तपाईँले मरेपछि कहाँ जाने भनेको कुरा, त्यो कुरा पनि हाम्रो धर्ममा छ। वेद व्यासले भनेका छन्, सारा ऋषिहरूले भनेका छन्, तर पछि यहाँ जाइन्छ, यो काम गऱ्यो भने यहाँ जाइन्छ, यसरी पशुपतिबाट चाहिँ त्यो टिकट काट्यो भनेदेखि सिंहदरबार पुगिन्छ, होइन भनेदेखि बुढानीलकण्ठ पुगिन्छ, त्यो टिकट काट्ने भनेदेखि भक्तपुर पुगिन्छ, सबै छ नि त। हाम्रो यहाँ त जहाँ हाम्रो यो संसारमा त यो कुरा छ भनेदेखि त्यहाँ छैन र। त यी सबै कुरालाई मन्थन गर्ने, यसलाई जान्न सक्ने यो साइन्सको नाम सनातन धर्म हो, वैदिक धर्म हो। यो साइन्सलाई आज सारा अहिलेको चाहिँ नि साइन्सहरूले बिगारिसके, संसार बिगारिसके, उनीहरू आफ्नो टाउकोमा अब ठोक्दैछन्। अहिले हामीले गल्ती गरिसक्यौँ, हामीले ओजनलाई बिगारिसक्यौँ, हामी संसार खतम पारिसक्यौँ, हामी त अहिले उल्टो बाटो हिँडिरहेका छौँ भनेर भनिरहेका छन् उनीहरूले, हामी सुनिरहेका छौँ। अब यसलाई सपार्नु परेको छ। विकास गर्ने भनेर आफ्नो टाउकोमा आफै बन्चरो हान्ने होइन नि। विकास गर्ने भने के खाने? आखिर त्यो दाल खाने हो। दाल पनि कस्तो खाएका छौँ अहिले हामीले? त्यो कुकरमा चाहिँ नि पकाएको दाल त्यो गल्या छैन, गल्दैन त्यो। आगोमा मजाले 25-30 मिनट 40 मिनट पकाएपछि दाल गल्छ र त्यो दाल खाएपछि बल्ल भुँडीमा पुग्छ र त्यसले दिनुपर्ने जुन ताकत हो, सेन्स थपै दिन्छ, अनि मात्रै हामी चाहिँ नि स्वस्थ हुन्छौँ। हामी अहिले स्विट के अरे एकदम चाँडो चाँडो खाने, तातै तातै खाउँ जल्दी मरौँ, यही पोजिसनमा आज हाम्रो सारा संसार आएको छ। यसलाई अब हामीहरू सपार्नु छ। मानव धर्मको बिचबाट धर्मको कुरा गर्दाखेरि त धेरै अरबौँ खरबौँ कुराहरू आउँछन्, एकछिनमा त्यो गर्ने कुरा। तर धर्मलाई व्याख्या अहिले नेपालमा अब के भनौँ, जसले पढेकै छैन, जसले त्यो सब्जेक्टमा गएकै छैन, ऊ चाहिँ त्यहाँ मेन कुर्सीमा बसेर उसले चाहिँ टाउको हल्लाइराखेको छ। कसरी हुन्छ? पढ्नु पऱ्यो नि भाइ, वेद पढ्नु पऱ्यो नि, त्यस विषयमा केही दिमाग हुनु पऱ्यो नि। अब धर्मको विषयमा निरपेक्ष भनेर जोडिदिए कठैभरि। तपाईँ अहिले यहाँ भित्र हुनुभएको छ, उभिनु भएको छ, तपाईँ निरपेक्ष कि सापेक्ष? निरपेक्ष भए तपाईँको कुनै अर्थै थिएन नि, तपाईँ सापेक्ष हो नि त। सूर्य सापेक्ष हो नि, होइन? यो घाम अहिले लागेको छ, यो सापेक्ष हो नि, निरपेक्ष होइन। त यस कुरालाई विधान, हामी के भन्छौँ, संविधान भन्छौँ, हामी कति नाक फुलाउँछौँ। संविधान, विधाताले बनाएको यो सृष्टिलाई सम्यक प्रकारले कसरी हिँड्न सकिन्छ त्यो बाटोमा जानुको लागि संविधान बनाइन्छ। यो संविधान आज हामीले बनाएको होइन, अरबौँ खरबौँ वर्ष अगाडि मनुले बनाइसकेका छन्। मनु शतरूपाले यो विधान बनाउनु भएको थियो। कृष्णले अस्ति 5000 वर्ष अगाडि भन्नुभयो, ए अर्जुन, तिमीलाई अहिले मैले जुन यो गीता भन्दैछु नि, 4 अध्याय भन्नुभएको छ, तपाईँहरू जानुहोला। अरबौँ खरबौँ वर्ष अगाडि मैले मनु र शतरूपालाई यही कुरा भनेको थिएँ। गुरु परम्पराबाट आएको त्यो विज्ञानलाई अहिले मैले तिमीलाई दिइराखेको छु। हामी पनि त्यही गुरु परम्परा आएको कुरा हामी भनिराखेका छौँ। त यो कुरालाई सारा विश्वका विद्वानहरूले, साइन्टिस्टहरूले, मानिसहरूले यही कुरामा जानु छ र यसैलाई नै संसारलाई फलाउनु छ, फुलाउनु छ। यो संसार अहिले खत्तम भइसकेको छ। अहिले चाहिँ नि लडाइँको चाहिँ अवस्था हेर्नुहोस् त, त्यहाँ अहिले यो एकजनाले बम फ्याँकिदियो भने सर्वनाश खत्तम तुरन्तै, within no minute, within a second सारा संसार खत्तम हुन्छ। त्यसलाई रक्षा गर्नु परेको छ मान्छे भएर, मनुष्य भएर। यी सब कुराहरू छन्। आज यहाँहरूले यो मानव धर्म सेवा, मानव भनेपछि मानव भनेको त्यो मानव हो, त्यो परमात्मा पनि मानव भएर आउनु पर्यो हामीले सिकाउनुलाई। कृष्ण भएर आए, अनन्त कोटि ब्रह्माण्डको नायक, जसलाई हामी शान्ताकारम भुजगशयनम भन्छौँ, त्यहाँ माथि बसेर उनले चाहिँ चैन पाएनन्। हामीलाई सिकाउनुको लागि कृष्ण बनेर आए, राम बनेर आए, विश्वामित्र बनेर आए, वशिष्ठ बनेर आए, सिकाउँदै गए। तर हामी मूर्खहरू सही लाइनमा जान्नौँ, उल्टो उल्टो हिँडिराखेका छौँ। अब मरेपछि कहाँ जाने थाहा छैन।